अब हामीले एउटा कुण्डली विश्लेषण गर्छौँ है। यो कुण्डली को बारेमा तपाईँहरू यहाँ सबैजनाले चाहिँ विश्लेषण गर्न सक्नुहुन्छ, आफ्ना तर्कहरू राख्न सक्नुहुन्छ। अब यो वृश्चिक लग्नको कुण्डली छ है। वृश्चिक लग्नको कुण्डली अनि त्यसपछि कर्कट राशि हैन। अब यो जातकलाई अब यो कुण्डली देख्ने बित्तिकै अब यो जातक के कस्तो होला, पहिला अरुणजी तपाईँले चाहिँ थोरै यसको बारेमा व्याख्या गरिदिनु ल, के कस्तो होला यो मान्छे?
वृश्चिक लग्न कुण्डली छ। लग्नेश मङ्गल गएर शनिको घरमा चतुर्थ स्थानमा बसिरहनु भनेपछि मान्छे अब लग्नको हिसाबले हेर्ने हो भने पहिलो कुरो त यस्ता मान्छेहरू अलिकति बाहिरभित्र चाहिँ फरक फरक स्वभावका हुन्छन्, अलि नखुल्ने स्वभावका, अलि रहस्यमय स्वभावका व्यक्ति हुन्छन्। त्यसमाथि मङ्गल शनिको घरमा गएर बसेछ भनेपछि मङ्गल र शनिको युति अथवा मङ्गल शनिको घरमा गएर बस्नु भनेको विस्फोटक योग पनि भन्छ क्यारेलाई त। मान्छे चाहिँ अलिकति आक्रोशित हुने, रिसाउने खालको पनि देखिन्छ। त्यसपछि मङ्गल नक्षत्रगत हिसाबले हेर्ने हो भने मङ्गल चाहिँ शतभिषा राहुको नक्षत्रमा पनि छन्। मान्छे यसको स्वभावको हिसाबले हेर्ने हो भने मान्छे अलि रिसालु स्वभावको, अलि रहस्यमय, ढ्याप्पै नखोल्ने दुई स्वभाव प्रकृतिको मान्छे चाहिँ हुन्छ। अनि शनिका छन्, शनि चाहिँ शुक्रको नक्षत्रमा मङ्गलको घरमा गएर बस्छ। ए राशि परिवर्तन छ फेरि।
अब यसमा पालै पालो तपाईँहरूले छलफल डिस्कसन गर्दै गर्नुहोला है।
ए हजुर। अनि त्यसपछि त राशि मङ्गल शनिको घरमा, शनि चाहिँ मङ्गलको घरमा। ओ अलिकति मानसिक अवस्था, मानसिक विचलन पनि बढी आउने देखिन्छ यो जातकलाई। मन स्थिर नहुने, अस्थिर प्रवृत्तिको। अनि कर्कट सरी वृश्चिक लग्नको कुण्डली भइसकेपछि यस्तो मान्छे स्वभाव लग्नको हिसाबले स्वभाव स्थिर भए पनि मानसिक रूपले चाहिँ यो व्यक्ति अलिकति अस्थिर प्रवृत्तिको हुन्छ। मुड स्विङ बढी हुन्छ यसको चाहिँ। शुक्र मङ्गल राशि धनुराशि गुरु चाहिँ आएर धनभावमा, धनभावको स्वामी धनभावमा शुक्र आएर बसेछन्। त्यसपछि गुरु
म्युट भयो, म्युट अनिरुद्धजी। अनम्युट गर्नु न, अनम्युट।
अहिले सुनिँदैछ?
अहिले ठिक छ।
युवराज सर मजाले हाँस्नुभयो।
कुण्डली देखेर।
त्यही त सर, यो कुण्डली पनि देखिरहेको छु यहाँ। कुण्डली परिमार्जन गर्नलाई यहाँ साथी।
सुषमाजी पनि यसमा एकदम उत्सुकता हुनुहुन्छ जस्तो छ यसलाई एनालाइसिस गर्न। खोइ अनिरुद्ध सर हराउनु भयो फेरि।
यसमा त प्रबल पितृदोष देखिन्छ होइन। मेन चाहिँ पितृदोष नै प्रबल रहेछ कि सूर्य पनि पीडित, चन्द्रमा पनि पीडित, अनि त्यस पछाडि सूर्य शनिको राशिमा गर्दाखेरि अनि भाग्यमा राहु गर्दाखेरि चाहिँ प्रबल पितृदोष रहेछ यसमा। मेन देखेको चाहिँ मैले त्यही हो, अरू चाहिँ हेर्नै छ।
पञ्चम भाव कर्तरीमा होला है।
तृतीयमा त रहेनछ है कर्तरी, तृतीयमा त सूर्य छ त्यहाँ मङ्गल, सूर्य र मङ्गलको कर्तरीमा बुध भन्न पनि मिल्छ होला यो तृतीय भावलाई पनि।
होइन, तृतीय भाव त शुक्र होला नि त। शुक्र र मङ्गल भनेपछि शुभ ग्रह त यो त कर्तरीमा परेन होला फेरि। यता पञ्चम भाव चाहिँ
परेन, सूर्य त्यही सँगै, सूर्यसँगै छन् नि, सूर्य पनि त, सूर्यले पनि त बुधलाई डिस्टर्ब गर्नुभयो नि त।
अँ हो। अँ, त्यो पनि हुन्छ। यता मङ्गल जस्तै यो सूर्य जस्तै सूर्य केतु र बुध अनि मङ्गल भएपछि यो सूर्य र मङ्गलको कर्तरी हुन्छ र यो पर्छ र यो के अरे बुध के छ अलिकति मैले यसमा थाहा भएन।
हुँदैन, तेस्रो भाव कर्तरी हुँदैन। शुभ ग्रह छ नि त उता दोस्रो भावमा शुभ ग्रह छ।
तेस्रो भाव चाहिँ ए, यो पञ्चम भाव चाहिँ कर्तरी पर्छ होला है।
पञ्चम भाव कर्तरी, यो चाहिँ पाप कर्तरी भयो, सन्तानको सुख हुँदैन।
अँ, जस्तै यो नवमांशमा दस के अरे यो जुन दशम भाव कर्तरीमा पनि पर्छ।
सन्तान अब तपाईँको
शनि र राहु छ नवमांशमा।
त्यो नवमांशमा पर्छ, तर यसको विशेष भनेको पितृदोषकै देखिन्छ। यो नवांशमा पनि शनि चाहिँ यता यो चन्द्रमा, मन एकदमै विक्षिप्त छ यो मान्छेको है।
उम्, जस्तै यो के अरे कर्तरी यो कर्तरीमा पर्छ, यो कर्तरी चाहिँ खोल्नुपर्छ भनेर चाहिँ कसरी थाहा पाउने
होइन, अब तपाईँको यो सन्तानको सुख लिन पारो भने त्यो ज्ञानको भाव कर्तरिया पर्यो होइन, त्यसलाई आवश्यक छ कि छैन, अब महसुस त्यो चाहियो नि त।
कि यसको? ए अँ, अँ।
अब यो त चाहिन्छ, कर्तरी त खोल्नु पर्यो।
ए, त्यो के अरे जस्तै धन भाव कर्तरीमा छ भने उसलाई धन कमाउनु पर्यो भने चाहिँ कर्तरी खोल्नु पर्यो।
हो, धन भाव कर्तरीमा छ, धन कमाउनु पर्यो।
ए, त्यही त म चाहिँ हो यसमा अलिकति कन्फ्युज भइरहेको थिएँ क्या। जस्तै यो कर्तरी भनिन्छ, यो चाहिँ खोल्ने चाहिँ कतिखेर कुन समयमा खोल्ने हो भन्ने कुरो चाहिँ।
होइन, कर्तरी खोल्ने त अब समय भन्दा पनि उसलाई जब ज्योतिषिकामा जान्छ मान्छेको नौम भावको चाहिँ दशा चल्छ अनि मान्छे ज्योतिषिकामा जान्छ। भाग्य भावको दशा चलेपछि ज्योतिषिकामा जाने हो। ज्योतिषिकामा गएपछि ज्योतिषीले देखेर तपाईँको यो यो समस्या छ। अब अहिले हामीले कर्तरी भन्छौँ, यो कर्तरी भन्न थाल्यो भने उसले बुझ्दैन। हेर्नुहोस्, अब उसलाई कर्तरी भनेर बुझ्दैन, पितृदोष भनेको पनि बुझ्दैन। तपाईँले यी चाहिँ समस्या छन्, यसको समाधान गर्नुपर्छ भनेर अर्कै तरिकाले बुझाउनु पर्ने हुन्छ। अब यो चाहिँ तपाईँको मान्छेहरू पितृदोष भन्ने बित्तिकै उता जान्छन्, कहाँ जान्छन् भन्दा त्रिपिण्डी श्राद्ध गराउन जान्छन्, पण्डित खोज्न थाल्छन्। यस्तो समस्या छ। यसलाई बुझाउन चाहिँ अलिकति चुनौती नै छ, तर बिस्तारै बुझ्दै जान्छ। यो जातकको चाहिँ त्यही हो, मान्छे पराक्रमी छ होइन, त्यो सारा कुरो छ, घरमा सुख छैन, अनि मन विक्षिप्त छ है। अनि सम्पत्ति त विवाह पश्चात सम्पत्ति जोड्ने र दोस्रो विवाह हुने सम्भावना पनि देखिन्छ। शुक्र तपाईँको दोस्रो घरमा गएर बसिसकेपछि त्यो सम्भावना।
यता सूर्य केतुको पनि यो युति रहेछ, पितासँगको सम्बन्ध पनि त्यति राम्रो छैन यसको, अथवा पिता अ, वा पितालाई चाहिँ दुःख होला।
पितासँगको सम्बन्ध राम्रो, पितासँगको सम्बन्ध राम्रो भएन नि। हजुर।
सूर्य केतुको सम्बन्ध छ यतापट्टि फेरि शनिको घरमा भनेपछि त पितासँगको यसै पनि अ,
त्यो शनिको घरमा पिता माता दुइटै विक्षिप्त, त्यो राम्रो छैन।
अह,
अनि घरको सुख छैन। त्यसै मङ्गल त्यहाँ गएर बसिसकेपछि घरमा डढेलो लगाइदिई गए। यो घरदेखि बाहिर गएर बस्यो भने त्यो मान्छे चाहिँ केही सहजता हुन्छ। सन्तानको पनि त्यति सुख देखिँदैन, सन्तानमा रोग देखियो होइन। अब यो त रोग त भयङ्कर।
रोग
अब जन्डिसले त यिनलाई त छोड्दैन जस्तो छ कहिले पनि।
सन्तान बाधा नि भयो भए पनि अब उसलाई सन्तानका कारणले ऋण लाग्ने अथवा रोग लाग्ने विभिन्न समस्याहरू आइपर्यो बिचरालाई। आर्थिक समस्याले घेरिरहन्छ। यता धनस्थानको मालिक पनि गुरु शत्रु स्थानमा आएर बसेका छन्, छठौँ स्थानमा।
त्यही त, सम्पत्ति त अब शत्रुले खाने भइगयो नि।
खाली भएको। फेरि द्वादश स्थानको मालिक हुन् शुक्र, गुरुको घरमा आएर बसेका छन् धनस्थानमा।
बाहिर गयो भने अलिकति धन सम्पत्ति जोगाउन सक्छ।
वै अब होइन, यो विदेश यो बाहिरै बस्ने मान्छे हो, यो घर त टिक्नै सक्दैन यो।
घरमा आयो कि लफडा चलिगयो नि।
त्यसपछि कर्म स्थानको मालिक सूर्य केतुसँग आएर बसे। सूर्य केतुको सम्बन्ध भएका मान्छे फेरि यस्ता अलिकति मेरो आफ्नो अलिक विशेष विश्लेषक पनि हुन्छन् यस्ता मान्छेहरू त। ओहो,
बुध पनि छन् साथ।
साथमा छन्। यस्ता मान्छे चाहिँ अलिकति विश्लेषक, फिलोसोफर भनौँ न, यस्तो प्राध्यापक।
तर अब यो यिनले पितृदोष निवारण नगर्दा त यिनलाई त्यो व्यवस्थापन नगरे त चुनौती छ नि त।
हो।
अब यो दशम भावको स्वामी अब पराक्रम भावमा गएर बसिसकेपछि केतु बुधसँग बसेका छन्। अब यहाँ चाहिँ दृष्टि कसको, राहुको र चन्द्रमाको दृष्टि पर्यो। अर्को त त्यही हो, राहु र चन्द्रमाको दृष्टि पर्यो होइन। शनिको 7, 8, 9, 10, शनिको पनि दृष्टि पर्यो नि त, दशौँ दृष्टि पर्यो नि त।
शनिको पनि दशौं दृष्टि।
त्यो हुँदा कार्मिक पनि देखियो। पूर्वजन्मको ऋण अब तिर्नु पर्यो नि, मिहिनेत पराक्रम गरेर।
सूर्य बुध र केतुलाई शनिको दशौँ दृष्टि पनि परेको छ गुरु त्यहाँ सूर्य बुध र केतुलाई।
हजुर,
सूर्य बुध केतुलाई शनिको दशौँ दृष्टि पनि पऱ्यो क्या तेरो स्वभावमा।
त्यही त, त्यो दशौँ दृष्टि पनि परेको छ, कार्मिक पर्यो नि त त्यो।
हजुर, बुध र केतुले जडेको पनि बनायो त्यहाँ, अब बुद्धि भएर नि मूर्ख बनायो, त्यो बुद्धि भएर पनि बनाइदिएछ।
घमण्डी नि, यहाँभन्दा घमण्डी हुने मान्छे छैन।
अब चौथो र छैठौँ पनि परिवर्तन छ त्यहाँ, मङ्गल र शनि परिवर्तन भएपछि त्यो घरमा त सुख त छँदै छैन।
बाहिर जाँदा अलिकति सास फेर्ने हो।
शनि र मङ्गल के अरे चौथो भावमा भएपछि यसले के गर त यसले?
क्रिया सुख भएन यसलाई, घरमा बसे त झगडा मात्रै हुन्छ।
होइन, मङ्गल यो धन सम्पत्ति त कमाउँछ कि, धन सम्पत्ति जोड्छ है, तर सुख हुँदैन क्या, आनन्द छैन नि त, मनको सन्तोष छैन।
घरबाट त बाहिर खेदो नि है।
मङ्गल यहाँ बसेपछि घरमा सुख छैन।
धन सम्पत्ति हजुर, सम्पत्ति जोडे पनि ऋणमा सक्ने भयो क्या गुरु, रोगमा गएर बस्थ्यो नि त शनि र त्यसो रोग र चौथो र छैठौँ भनेको रोगमा गएर परिवर्तन भएको छ।
यहाँ फेरि यो जुन अष्टमेश गएर यहाँ पराक्रम भावमा बस्यो भने नि त बुध, यो अष्टमको काम गर्नुपर्छ हौ यो मान्छेले।
यसमा त अङ्गारक योग पनि देखिन्छ होइन, मङ्गल राहुको नक्षत्रमा पनि छ अनि यता नवांशमा चाहिँ मङ्गल राहुलाई दृष्टि, आठौँ दृष्टि पनि छ, त्यसले गर्दा होइन।
र यो नवांश कुण्डलीलाई चाहिँ अब उत्तरार्धको कुरो पनि भयो, अनि विवाहलाई चाहिँ अलिकति फराकिलो तरिकाले हेर्नु पर्यो भने नवांश कुण्डलीलाई पनि हेर्ने कुरो हो होइन। अब यो विशेष अङ्गारकै त नभनौँ होइन। अब यहाँ 7 8 यहाँ मङ्गलको 1 2 3 4 मङ्गलको दृष्टिले राहुलाई प्रष्टसँग भेट्दैन होइन। यता न लग्न कुण्डलीमा अब अङ्गारक केही त होइन जस्तो लाग्छ मलाई। यो अङ्गारक मान्छेको जीवन यस्तै मान्छेले फेरि प्रगति गर्छ है, गर्न प्रगति गर्ने चाहिँ यस्तैले हो है। एकदमै ठुलो दृढ सङ्कल्प लिएर अगाडि बढ्ने हो भने यस्तो मान्छेले चाहिँ अलिकति ग्रहलाई व्यवस्थापन गरेर बुझेर यो अष्टम भावलाई एक्टिभ गरेर काम गर्ने होइन, यो मान्छेले नाम दाम दुइटै कमाउन सक्छ। फेरि विदेशबाट पनि सहयोग अनुदान लिएर पनि काम गर्न सक्छ, सम्पत्ति जोड्ने, सम्पत्तिको क्षेत्रमा।
अनि नवांशमा यतापट्टि लग्नबाट दोस्रो तेस्रोमा सूर्य अनि उतापट्टि पनि राहु हुँदाखेरि यसलाई बन्धन योग भन्न मिल्छ कि मिल्दैन त?
मलाई चाहिँ यो उत्तरार्धमा
त्यही नवांश भनेपछि त उत्तरार्ध भयो।
विवाह गर्यो भने पर्ने हो। यो बुध गएर चाहिँ सप्तमेश, नवांशको सप्तमेश बुध भनेको यहाँ छैटौँ घरमा होइन त। विवाह पश्चात यो मान्छे नि चाहिँ लफडामा पर्न सक्छ। शुक्र गुरु र केतु यहाँको भाग्य भावको शनि, यो त पितृदोष त एकदमै कडा छ नि त। यहाँ यता तपाईँको नवांश कुण्डलीबाट पनि शनि यहाँ होइन, सूर्यको घरमा, सूर्यलाई सिधै शनिको दृष्टि, चन्द्रमा यहाँ, यता पनि मन पीडित छ, विक्षिप्त छ मान्छे। अब अलिकति व्यवस्थापन गर्न सक्ने होइन, शक्तिशाली मान्छे पनि बन्न सक्ने हो। पितृदोष निवारण गरेर। ल कल्पनाजी कता जानुभयो? कल्पनाजी निस्किसक्नुभयो? कल्पनाजी त यहीँ हुनुहुन्छ त, उहाँको साउन्डको समस्या छ त। अनि सुभाषाजी के छ खबर यो विषयमा अलिकति?
र अरूले पनि विश्लेषण गरौँ न।
खोइ के अरे हाम्रो युवराज सर कता जानुभयो? युवराज सरले एकचोटि गर्नु युवराज सर विश्लेषण यसको। खरो प्रस्तुति चाहिँ हाम्रो कृष्ण सरको आउँथ्यो, आज अलिक खरो प्रस्तुति आएन।
आज पूर्वजीलाई पालो छोडिदिनु भयो होला क्या, आज हजुरको जाओस् न त सुनौ।
होइन, बुध मार्गो अस्त रहेछ नि, त्यो भएपछि
सर बुध
त्यसले काम नगर्ने भइहाल्यो, समस्या हुने।
यो यौवन अवस्थामा भएकोले चाहिँ सबैभन्दा बढी काम गर्ने हो।
यो चाहिँ
यौवन अवस्थामा भएकोले।
यौवन तर अस्त भएपछि त फेरि नेगेटिभ फलहरू दिन्छ होला नि यसले त, होइन?
भनेपछि
अब त्यहाँ अब सूर्य छ, सूर्यले अब त्यसकै उस बोक्छ बुधले भन्दा।
जस्तै केतु त अब के अरे वृद्ध अवस्थामा छन् नि त, भनेपछि त यहाँ त केतु त त्यति साह्रो धेरै उ नगर्ने भए। सूर्य
त्यस्तो साह्रो नगर्ने भन्ने हुँदै हुँदैन कि ग्रहले आफ्नो त गरिहाल्छ नि।
होइन, वृद्ध भएपछि चाहिँ मैले भन्न खोजेको यो यौवनले जित्छ कि भनेर नि, कि कस्तो हुन्छ हौ?
गर्ने।
त्यो त एकचोटि भनिदिनु पर्यो।
होइन, झन् राहु र केतुले त सबै कुण्डलीको काम गर्छन् धेरै त।
ए।
अनि यो चाहिँ
किनभने मान्छे जन्मेको नि जहाँ राहु छ उसको प्यास त्यहीँ हुन्छ। किनभने मनुष्य चोला लिने भनेको यो राहु र केतुकै चक्करले हो मान्छे जन्मिने भनेपछि।
यो मैले बुझेको छु नि, कस्तो भने नि वृद्ध अवस्था मृत अवस्था यिनीहरूले त्यसको पर्सेन्टेजको आधारमा दिने हो है। अब मृत अवस्थाले त केही दिने कुरै भएन, अब यसलाई त जगाउनु पर्यो। चन्द्रमा मृत अवस्थामा छ, चन्द्रमा आफ्नै घरमा भाग्य भावमा राहुद्वारा पीडित मृत अवस्थाको चन्द्रमा छन्। चन्द्रमा त एकदमै पीडितै भइहाल्यो। अब चन्द्रमाले आफ्नो घरमा बसेर पनि केही दिन नसक्ने।
राहु र चन्द्रमा भाग्य भावमा पीडित भयो, निचको शनि भयो गुरुसँग। लग्नेश चौथो भावमा भयो।
यो मान्छे बिरामी एकदमै बिरामको त चपेटामा होला नि यो त, बिरामले त यसलाई।
छैटौँको स्वामी घरमै भयो, चौथोमा आएर बस्यो, रोग ऋण ले आफ्नै घरमै। यो त बेसरी बिरामी हुन्छ नि, त्यही भएर निचको र शनि पर्यो नि त छैटौँमा। त्यहाँको स्वामी फेरि चौथोमा गएर बस्यो भने त परिवर्तन त भयो मङ्गल र शनिको, तर पीडित भाव के छैटौँसँग त त्यति राम्रो भएन नि त।
त्यही त, यो मान्छे नसा र
अनि धन भाव र पञ्चमेश गुरु छैटौँमा आएर बस्यो। धनमा पनि पञ्चम भनेको माया प्रेम ज्ञान
सन्तान।
सन्तान, अनि धन पनि अब छैटौँमा आएपछि गुरु त्यहाँ नै अब असुत धन 2 3 4 5 6 7 8 9।
निचको शनिसँग गुरुले आफ्नो घर दृष्टि त नौ।
सूर्य पनि पीडितै भयो। जे होस् पीडित भन्दा नि अब राहुको दृष्टि पर्यो, शनिको घरमा भयो। तेस्रोमा के?
यो मान्छेलाई उपाय के पितृदोष निवारण होइन।
त्यही माथि बेस पनि, बेस र सप्तमेश धन भावमा आयो। अब दोस्रो बिहाबाट धन पाउने भन्ने हुन्छ। के अरे धन भावमा खर्च पनि हुने भयो, धन पनि पाउने भयो भनेर दुईटा बिहा हुने योग देख्यो यसले त।
तर मान्छे चाहिँ रोगी चाहिँ रोगी हुने भयो।
बुढी अब
चौथो र पराक्रम भावको स्वामी नै छैटौँमा आएर बस्यो।
रोगी चाहिँ कसरी यहाँ उयो के शनि र गुरुको त्यो गर्दाखेरि केले म्याम?
अब शनि र गुरुको भन्नाले छैटौँ भावमा गएर भइसकेपछि त मान्छे रोगी त रोगी नै हुने भयो। त्यसमा त्यहाँ निचको शनि भयो।
त्यो पनि निचको शनि
शनि निचका।
है, गुरु त्यहाँ गुरु भएपछि जन्डिसको समस्या, निचको शनिसँग नसाको समस्या।
लिभरको समस्या नै हुने भयो, कलेजोको नसा सम्बन्धी समस्या हुने भयो। त्योमाथि राहु र चन्द्रमा युति छ, उसको चिसोको समस्या नै हुने भयो। सूर्यमाथि फेरि सूर्य शत्रु गृह भएर केतुसँग युति भएर उता राहुको दृष्टि भएपछि हड्डीको नि समस्या हुने भयो। समस्या त अब।
ल हेर्नुहोस् है, अब यसमा चाहिँ खास मेजर कुरा के छ भनेदेखि चौथो भाव र छैटौँ भावको परिवर्तन छ। यसलाई रोग लाग्ने भनेको चाहिँ नि यही हो नि त, चतुर्थ भावको चाहिँ नि शारीरिक अङ्गहरू छातीको क्षेत्रमा समस्या आउँछ। किनभने यहाँ मङ्गल बस्नु राम्रो होइन, कुनै पनि पाप ग्रह चौथो भावमा बस्नु राम्रो होइन। यहाँ मङ्गल छ, मङ्गल यहाँ पीडितै हुन्छन्। एउटा कुरा यहाँ दिशाबली गुमाउँछन्,
लग्नेश।
अर्को कुरा तत्त्व विपरीत पर्छ, अर्को कालपुरुषको कुण्डलीमा यो कर्कट राशि हुन्छ यहाँ, जहाँ मङ्गल निचको हुन्छ, यहाँ मङ्गल बस्नु राम्रो हुँदैन। त्यसपछि यसको स्वामी निचको भएर बसेको छ, तर परिवर्तन योगले गर्दाखेरि निचता त भङ्ग भयो, तर चाहिँ परिवर्तन चाहिँ एउटा शुभ भावको अशुभ भावसँग परिवर्तन भइदिँदाखेरि होइन चतुर्थ भावको चाहिँ परिवर्तन रोग ऋण शत्रु भावमा भइदिँदाखेरि समस्या आउँछ, स्वास्थ्य समस्या आउने हो। अब अर्को चाहिँ नि यहाँ शनि निचको भएर बसे, शनिको साथमा गुरु, जसले रोग सन्चो बनाउने जिम्मेदारी हुन्छ पञ्चम भावको, त्यसको स्वामी पनि गएर रोग भावमै गएर बसेको अवस्था छ, जसले गर्दाखेरि यसलाई चाहिँ रोग रिकभर हुनलाई गाह्रो हुने भयो। त्यसपछि अर्को चाहिँ बुध हेर्नुपर्छ हामीले। बुध खराब छ भने मान्छेलाई औषधिले काम गर्दैन, बुध खराब भइदियो भने मान्छेलाई औषधिले काम गर्दैन। यो जातकको बुध अस्त छन्, केतुसँग पनि छन्। अब अर्को चाहिँ समस्या के छ भन्दाखेरि राहु र चन्द्रमाको युति छ। यसले मान्छेलाई मानसिक रूपमा पनि तनावग्रस्त बनाइदिन्छ अनि त्यसपछि मन धेरै भड्काउँछ। चतुर्थ भाव कमजोर हुन्छ चन्द्रमा कमजोर भएपछि। अब यहाँ राहुले चन्द्रमालाई पीडित बनाएका छन् र चन्द्रमालाई शुभ ग्रहको दृष्टि छैन, यहाँ शुक्रको दृष्टि पनि छैन, गुरुको दृष्टि पनि छैन चन्द्रमालाई। यसरी यो व्यक्तिको चतुर्थ भाव विशेष गरेर पीडित भयो, किनभने छैटौँ भावसँग सम्बन्ध चन्द्रमा पीडित भएको कारणले गर्दाखेरि चतुर्थ भाव पीडित भयो। अब यसलाई हामीले अब लग्नेशको अवस्थालाई चाहिँ हामीले हेऱ्यौँ भने लग्नेश मङ्गल राहुको नक्षत्रमा शनिको राशिमा छन् अनि वृद्ध अवस्था पनि छन्। यसको लग्नेश मङ्गल कमजोर छन् र छैटौँ भावसँग चौथो भावको परिवर्तन छ अनि बुध अस्त, जुन बुध चाहिँ नि अष्टमेश हो, अष्टम भावले आयु दिने हो अष्टमेशले। अष्टमेश कमजोर भएपछि मान्छेको आयुमा समस्या आउँछ। अब यसलाई हामीले चन्द्रकुण्डलीबाट हेऱ्यौँ भने चन्द्रकुण्डलीबाट हेर्दाखेरि यसको छैटौँमा शुक्र पर्छन्। त्यसपछि सप्तममा केतु, बुध, सूर्य। अब यो चाहिँ नि विधवा हुने योग पनि हो है। त्यसपछि अष्टममा मङ्गल अनि ल दशौँमा चाहिँ शनि र गुरु भयो। त्यसपछि हामीले नवांश कुण्डलीलाई हेर्दाखेरि नवांश कुण्डलीको लग्नेश गुरु पञ्चम भावमा शुक्र र केतुसँगको युतिमा छन्। त्यसपछि यहाँ बुध छैटौँ भावमा बुध छन्। अब यसको नवांश कुण्डलीमा हामीले मङ्गललाई हेरौँ। मङ्गल वर्गोत्तम छन्, यहाँ पनि चौथो भावमै छन्, चौथो भावमै छन् यहाँ। त्यसपछि बुधको अवस्था के छ? बुध छैटौँमा छन्, सूर्य शत्रुगृह नै छन्, सूर्य पनि वर्गोत्तम छन्। यसको खास गरेर चतुर्थ भाव र मङ्गल यहाँ कर्तव्यमा परे। चन्द्रमा अष्टम भावमा, चन्द्रमा अष्टम भावमा परे है। अब त्यसपछि अब यसको हामीले अब अर्को कुरा हेर्नुपर्ने हुन्छ, एउटा महत्त्वपूर्ण कुरा दशा। हामीले दशाको आकलन गरौँ। दशाको अवस्था के छ त भन्दाखेरि बुधको दशा 81 8 28सम्म बुधमा शनिको दशा थियो, त्यसपछि सिद्धियो है। बुधको दशा त्यहाँ गएर टुङ्गिएको छ। अब बुधको दशा भनेको उसको अष्टमेशको दशा हो। अष्टमेशको दशा चलेको थियो 71बाट, त्यसपछि 81सम्म 10 वर्ष चाहिँ चल्यो बुधको दशा। त्यसमा चाहिँ नि अब बुधको साथमा चल्ने अर्को चाहिँ अन्तर्दशावाला ग्रहलाई हामीले हेरौँ है त। बुध भनेको प्रबल मारक हो। त्यसपछि शुक्र पनि प्रबल मारक हुन्। अब यी दुईटाको चाहिँ दशा अन्तर्दशा कहिले जुट्छ त यहाँ? बुधमा शुक्र 74मा आउँछ। अनि त्यसपछि यसको गोचर हेरौँ है। दशाको साथमा गोचर हेरौँ। गोचर हेर्दाखेरि अहिले शनि मीन राशिमा छन्, तर योभन्दा अगाडि 2.5 वर्षसम्म कहाँ थिए? कुम्भ राशिमा थिए है। त्यसपछि त्योभन्दा पहिला कहाँ थिए? यहाँ थिए। अब यसको चाहिँ नि हिस्ट्री हेर्दै जाँदाखेरि गोचरमा शनि सप्तम भावमा थिए। कहिले भन्दाखेरि आजभन्दा 2.5 वर्ष पहिला है। 2.5 वर्ष पहिला शनि चाहिँ सप्तम भावमा थिए। सप्तम भावमा बसेर लग्नलाई अनि त्यस भाग्य भावलाई अनि त्यसपछि चतुर्थ भावलाई दृष्टि दिएका थिए। उनको कुण्डलीमा शनि निचको छन् र छैटौँ भावमा छन्। अब राहुलाई हेरौँ। राहु अहिले यहाँ छन्। अब 1.5 वर्ष पहिला यहाँ थिए, त्योभन्दा पहिला यहाँ थिए। गर्दाखेरि त्यो बेलामा राहु र शनिको मिलन हुन्छ।
अब यसको चाहिँ तपाईँले गोचर र दशालाई मिलाएर हैन राम्रोसँग चाहिँ आकलन गरेर हेर्नुभयो भने यसको चाहिँ कुन बेला के घटना घट्यो भन्ने कुरा चाहिँ तपाईँहरूले आकलन गर्न आफै सक्नुहुन्छ। यसको कुण्डलीमा चाहिँ अरिष्ट योग छ है, चन्द्रमा पीडित हुनु अरिष्ट योग हुन्छ है। यहाँ चन्द्रमा पीडित हुनु अरिष्ट योग, अनि रोगको भावमा दुई दुईवटा ग्रह हुनु अरिष्ट योग, चतुर्थेश र षष्ठेशको सम्बन्ध हुनु अरिष्ट। अब यी अरिष्ट चाहिँ छँदैछन्, त्यसमा चाहिँ दशाले घटना घटाउँछ। खास गरेर बुधको दशा चाहिँ यिनको लागि खतरनाक रहन्छ र बुधमा राहुको चाहिँ दशा अन्तर्दशा आउँदाखेरि यो मान्छेलाई धेरै खतरा हुन्छ। बुध प्रबल मारक र अष्टमेश, अनि त्यसमा चाहिँ राहुको दशा जोडिएर आउँदाखेरि यो मान्छेलाई खड्को र चाहिँ मरणसम्म दुःख हुन्छ। त्यसपछि अर्को समस्या आउने भनेको चाहिँ शुक्रको दशामा है, शुक्रको दशामा बुध र शुक्र अनि कि चाहिँ नि बुध र शुक्रको अनि बुध र राहुको अनि शनिको दशा आउँदाखेरि विशेष चाहिँ यो मान्छेलाई खतरा हुन्छ। अब यसको चाहिँ गोचरीय दशा, हामीले यसलाई गोचरीय दशा हेऱ्यौँ भने शनिको चाहिँ नि अडैया, शनिको अडैया चलेको बेलामा अनि त्यो बेलामा बुधको र राहुको दशा अन्तर्दशा हुँदाखेरि यो मान्छेलाई चाहिँ धेरै ठुलो खतरा हुन्छ। अनि यो पिरियड छ नि, यो बुधमा राहु चलेका छन्, यो पिरियड धेरै खतरनाक रहन्छ। त्यसरी बुधमा गुरु पनि, किनभने गुरु चाहिँ अष्टम भावमा छन्, के अरे छैटौँ भावमा छन्। अब यसको योगिनी दशाहरू, योगिनी दशामा हेर्दाखेरि सिद्धाको दशा चलिरहेको थियो 76 देखि 81सम्म। सिद्धा भनेको शुक्रको चाहिँ नि स्त्री शक्ति, अनि त्यसपछि भ्रामरी मङ्गलको, सिद्धाको स्वामी शुक्र यसको प्रबल मारक हुने, भ्रामरीको स्वामी मङ्गल यसको लग्नेश छन्। यसको दशा अन्तर्दशा आउँदाखेरि नै मान्छेलाई खतरा हुन्छ। अब हामीले यसलाई एक भाव एक्टिभ हुने हिसाबले हेऱ्यौँ भने बुधमा राहुको चाहिँ कति छ, 7 छ है। त्यसपछि बुधमा गुरुको चाहिँ डिस्टेन्स कति छ, 1 2 3 4 छ। त्यसपछि बुधमा शनि पनि त्यही छ। अब लग्न के अरे यसको चाहिँ नक्षत्रगत हेरौँ है। नक्षत्रगत हेर्दाखेरि यो जातकको शुक्र मूल नक्षत्रमा, राहु तिष्य नक्षत्रमा, यसको बुध हेरौँ, बुध श्रवण, राहु तिष्य, यसको गणना गर्नुहोस् त। श्रवणदेखि तिष्य नक्षत्रको गणना गर्नु।
सबैजनाले आफ्नो आफ्नो पञ्चाङ्गबाट गणना सुरु गर्नुहोस् है।
15 नम्बरमा पऱ्यो गुरुदेव।
कति?
15।
15। ल, सबैजनाले गणना गर्नुहोस् है।
16।
13। 13 भयो।
14 गर्ने फेरि मैले गर्दाखेरि डबल परेछ एउटा।
तपाईँले अभिजित गणना गर्नुभयो होला, अभिजित गणना गर्नु हुँदैन।
श्रवणबाट 314 नै हो।
14।
अब त्यसपछि हामीले अर्को दशा हेरौँ। हामीले अहिले हेरेको बुध र राहुको थियो, त्यसपछि गुरुको हेरौँ। बुध र गुरुको, बुध र गुरुको हेरौँ। श्रवणदेखि अनि गुरुको अश्विनी सम्म गर्नुहोस्। छ। यसको 6 आयो है। यो पनि
7, त्यही अश्विनीलाई चाहिँ गनिँदैन गुरुदेव?
सात।
गनिन्छ।
7 आउँछ, 7
सातौँ।
7 भयो।
आउँछ अश्विनी गर्दाखेरि त।
हजुर।
बुधको श्रवणदेखि 1 2 3 4 5 6 भयो। कसरी 7 बनाउनु तपाईँ?
श्रवकलाई पनि गरिन्छ भने श्रवक, धनिष्ठा, शतभिषा, पूर्व भाद्रपद, उत्तर भाद्रपद, रेवती र अश्विनी।
1 2 3
श्रवक, धनिष्ठा,
सात नै हुन्छ।
4 5 6 7।
शतभिषा, पूर्व भाद्रपद, उत्तर भाद्रपद।
ठिक छ, 7 7 हुन गयो। ओ, अब यो चाहिँ नि 7 कुनमा भएको थियो? बुधमा होइन? बुधमा कुन थियो? यहाँ अष्टमीमा भएको चाहिँ नि ग्रह थियो होइन, गुरु हो। यो पिरियड छ नि, यसमा कति आयो सङ्ख्या? कति आयो भन्नु?
यसमा 7 आयो, 7 आयो।
7 आयो। हो। अब तपाईँहरूले बुधमा गुरुको चाहिँ नि दशा लागेको पिरियड निकाल्नुहोस् होला। बुधमा गुरुको दशा कहिलेदेखि कहिलेसम्म थियो भन्दाखेरि 78 5 8देखि 79 फागुन 12 गतेको पिरियड।
79 11 78 5 8देखि 11 महिना
यो पिरियड चाहिँ तपाईँहरूले नोट गर्नुहोस् है। यो बडा क्रिटिकल कुरा हो क्या यो जुन अहिले हामीले गरिरहेछौँ नि, यो धेरै चाहिँ सूक्ष्म अध्ययन हो। बुधमा गुरुको चाहिँ अन्तर्दशा कहिले छ त भन्दाखेरि 2078 5 8 देखि 2079 11 अर्थात् फागुन 12 सम्म छ है। बुधमा गुरुको चाहिँ अन्तर्दशा है। अब यसलाई के लाउनुपर्छ हामीले? बुध र गुरु को रोल हेर्नुहोस्। बुध अष्टमेश र एकादशेश प्रबल मारकको रूपमा निस्किन्छन् बुध है। अनि बुधमा गुरु। अब गुरु र बुधको सम्बन्ध के छ त भन्दाखेरि मित्रता छैन। र भावगत हिसाबले हेऱ्यो भने, भावगत हिसाबले हेर्दाखेरि यसको गुरु चाहिँ यसको पञ्चमेश र द्वितीय छन् है। अब हामीले द्वितीय भाव र सप्तम भावलाई के भन्छौँ त? मारक भाव है। हामीले दशा अन्तर्दशा फलको चाहिँ नियममा के अध्ययन गरेका थियौँ त भन्दाखेरि सधर्मी ग्रहले आफ्नो दशा अन्तर्दशा पर्दाखेरि तिनीहरूले पूर्ण फल दिन्छन्। र यदि कुनै ग्रह जस्तो केन्द्र त्रिकोणको स्वामी छ र केन्द्र त्रिकोणकै स्वामीसँग अन्तर्दशामा छ भने त्यसले के दिन्छ? शुभ फल पूर्ण रूपमा दिन्छ। भनेदेखि अशुभ भावको स्वामीको दशा अन्तर्दशा पर्दाखेरि त्यसले तीव्र चाहिँ अशुभ फल दिन्छ। र यदि कुनै ग्रह शुभ भावको स्वामी पनि छ, अशुभ भावको स्वामी पनि छ भनेदेखि त्यसले चाहिँ कुन फल दिने त भन्दाखेरि जस्तोको सङ्गतमा आउँछ त्यस्तै फल दिन्छ है। अब यो सूत्रलाई हामीले यहाँ हेर्दाखेरि के हुन्छ त भन्दाखेरि गुरु कारक पनि छन् यहाँ, गुरु मारक पनि छन् यहाँ, हैन। अब जुन ग्रह कारक हुन्छ त्यो त्यसको मारकत्व त क्यान्सल हुन्छ हैन, त्यो कारक मारक बाधक छुट्याउँदाखेरि त्यो हुन्छ। तर दशा फल दिँदाखेरि के हुन्छ त भन्दाखेरि गुरु कारक छन्, चन्द्रमा पनि त्रिकोणको स्वामी छन्, गुरु र चन्द्रमाको दशा आउँदाखेरि के हुन्छ? शुभ फल प्राप्त हुन्छ। त्यो बेला गुरुको चाहिँ पोजिटिभ कारकत्व प्राप्त हुन्छ। गुरु र मङ्गलको चाहिँ दशा चल्दाखेरि के हुन्छ? यो बेलामा पनि पोजिटिभ फल आउँछ। अब गुरु र चाहिँ सूर्यको दशा अन्तर्दशा पनि यसले शुभ फल प्राप्त हुन्छ। तर गुरु र चाहिँ अष्टमेशको दशा हुँदाखेरि गुरुले यो भावको होइन है, अष्टमेशसँग दशा चलिसकेपछि गुरुको यो भावले काम गर्न थाल्छ। किन भन्दाखेरि त्यहाँ त यहाँ जोडा मिल्नु पर्यो कि है। जब एउटा अशुभ भावको स्वामीसँग दशा आउँछ तब चाहिँ नि त्यो अन्तर्दशामा आउने ग्रहले यदि कुनै अशुभ भावको चाहिँ जिम्मेदारी लिएको छ भने त्यसले त्यो बेला त्यो काम फत्ते गर्छ। कुरो हुन्छ नि। यसरी अष्टमेशको दशामा द्वितीयको अन्तर्दशा चल्यो र उसको चाहिँ नि अब यहाँ चाहिँ हामीले डिस्टेन्स हेरौँ। बुधमा गुरु 1 2 3 4, डिस्टेन्स 4 छ र हामीले नक्षत्रबाट हेर्दाखेरि बध तारा पर्छ। बध तारा भनेको के हुन्छ त भन्दाखेरि छुटाउने, मार्ने, मृत्यु आदि गराउँछ है। अब सबै चाहिँ नि यो दशा अन्तर्दशामा सबै मान्छे त्यही बेला मर्ने होइन, तर कस्तो अवस्थामा मर्छ त भन्दाखेरि यदि उसको चाहिँ नि अष्टमेश कमजोर छ र उसको चाहिँ नि अरिष्ट योग पनि छ भनेपछि त्यस्तो अवस्थामा चाहिँ अष्टमेश द्वितीयको दशा अन्तर्दशा लाग्दाखेरि व्यक्तिको चाहिँ नि मृत्यु हुन्छ।
गुरुदेव, यो बध तारा भन्नाले हामीले त्यो जुन जन्म नक्षत्रको के अरे जन्मँदाखेरि जुन नक्षत्रबाट त्यसलाई जन्म, त्यसपछि सम्पद, विपद, क्षेत्र, प्रत्यय भन्ने गरिन्छ नि, त्यसैबाट हो।